नमस्कार। आज हामी नेपालमा युवाहरूमा उच्च शिक्षाप्रतिको आकर्षण किन घट्दैछ भन्ने एउटा अलि गम्भीर तर निकै महत्वपूर्ण विषयमा कुरा गर्दैछौं।
यो छलफल खिमसिङ विष्टजीको एउटा लेखमा आधारित छ। उहाँले खास गरी सुदूरपश्चिमका अलि दुर्गम क्षेत्रका युवाहरूको अनुभव समेटेर लेख्नुभएको छ।
हो, उच्च शिक्षाप्रतिको घट्दो आकर्षण, कारण र समाधान भन्ने लेख। यसले तथ्याङ्क मात्रै होइन, युवाहरूले भोगिरहेका वास्तविक समस्या, उनीहरूका भावनाहरूलाई पनि समेटेको छ नि, होइन?
एकदम। हामी आज यही लेखमा उठाइएका कारणहरू अनि लेखकले दिनुभएका समाधानका उपायहरूलाई अलिक गहिरिएर हेर्ने प्रयास गर्नेछौं, उहाँका व्यक्तिगत अनुभवहरूलाई पनि ध्यानमा राख्दै।
लेखकले सुरुमै एउटा एकदमै मन छुने प्रश्न उठाउनु भएको छ क्या, किन युवाहरू यति धेरै दुःख गरेर, संघर्ष गरेर उच्च शिक्षासम्म पुग्छन्, तर त्यहाँ पुगेपछि निराश हुन्छन्?
हो, यो प्रश्न नै निकै गम्भीर छ। के यो उनीहरूको व्यक्तिगत रोजाई मात्र हो वा हाम्रो प्रणाली, हाम्रो नीति नियममै कतै कमजोरी छ कि?
लेखकको विश्लेषण हेर्दा त यो कुनै एउटा कारणले मात्र भएको जस्तो देखिन्न नि।
होइन, बिल्कुल होइन। यो त आर्थिक, सामाजिक अनि हाम्रो शैक्षिक प्रणालीका अनेक पक्षहरू एक आपसमा झेलिएको एउटा जटिल समस्या हो जस्तो लाग्छ।
सबैभन्दा पहिले त सायद आर्थिक पाटोकै कुरा गरौं। यो त एकदमै ठूलो चुनौती देखिन्छ है।
निकै ठूलो, विशेष गरी ग्रामीण भेगका परिवारहरूका लागि। सहरमा बसेर पढ्दाको खर्च, कोठा भाडा, खाना, किताब कापी, यो सबै धान्न साधारण कृषि वा मजदुरीमा निर्भर परिवारलाई कति गाह्रो हुन्छ होला।
हो नि, अनि त्यसमाथि कतिले त ऋण खोजेर पढाउँछन्।
ऋण काटेर पढाउने अनि पछि छोराछोरीले पढाइसकेर पनि जागिर पाएनन् भने त्यो निराशा झन कति चर्को हुन्छ। यसले त अर्को पुस्तालाई समेत पढ्न मन नगर्ने बनाउन सक्छ।
लेखकले आफ्नै साथी गोकुलजीको उदाहरण दिनुभएको छ नि, एसईईमा त्यति राम्रो गर्नुभएको, तर आर्थिक अभावले +2 पछि पढाइ छोड्नु परेछ।
हो, अनि भारत जानु पर्यो मजदुरी गर्न। उहाँले भनेको कुरा निकै मार्मिक छ। काम नगरी घर चल्दैन, पढेर पनि जागिर छैन भने किन पढ्ने?
यो भनाइले धेरैको यथार्थ बोलेको जस्तो लाग्छ। यसले हामीलाई अर्को महत्वपूर्ण कारणमा पुर्याउँछ, बेरोजगारी र त्यसले ल्याउने निराशा।
बिल्कुल। हाम्रो शिक्षा प्रणाली कस्तो छ भने अझै पनि डिग्रीलाई नै बढी जोड दिन्छ, तर बजारले खोज्ने खालको सिप, त्यो व्यावसायिक ज्ञान दिनमा चाहिँ अलिक कमजोर देखियो कि।
सरकारी जागिरको अवसर सीमित छ, निजी क्षेत्रमा पनि त्यतै अवसर छैन। अनि आफ्नै केही गरौँ भन्नेलाई वातावरण पनि कस्तो छ र खै।
त्यही त, लेखकले एउटा उदाहरण दिनुभएको छ, सन्तोष दाईको, समाजशास्त्रमा गोल्ड मेडल नै पाउनुभएको रे।
हो, गोल्ड मेडलिस्ट, तर 5 वर्षसम्म जागिर नपाएर अन्ततः तरकारी खेतीमा लाग्नुभएछ। उहाँको दुखेसो, पढेर पनि काम नपाउने हो भने केका लागि यत्रो कष्ट र समय खर्च गर्ने? यसले त सोच्नै पर्ने बनाउँछ।
जब देशभित्रै अवसर देखिँदैन नि, तब मान्छेको ध्यान बाहिर जानु स्वाभाविक हो। यही नै तेस्रो प्रमुख कारण बनेको देखिन्छ, वैदेशिक रोजगारीको आकर्षण।
विदेशबाट अलि छिटो पैसा कमाएर ल्याएपछि गाउँमा किनेको त्यो मोबाइल, मोटरसाइकल वा बनाएको घर नै सफलताको मानक बन्न थालेको जस्तो।
हो नि, किताबभन्दा पासपोर्ट महत्वपूर्ण भयो भन्ने जस्तो कुरा। छिटो पैसा कमाउने चाहनाले शिक्षालाई अलि ओझेलमा पारेको जस्तो देखिन्छ।
लेखकले दार्चुलाको व्यास गाउँपालिकाकै कुरा गर्नुभएको छ। 6 महिनामै दर्जनौं युवा खाडी मुलुक जाने कुरा। यसले यो प्रवृत्ति कति बलियो छ भन्ने देखाउँछ नि।
हो, र यी सबै कारणहरूको पछाडि अर्को एउटा संरचनागत समस्या पनि लुकेको छ जस्तो लाग्छ। त्यो हो गुणस्तरहीन शिक्षा।
ए, त्यो पनि हो, खास गरी गाउँघरतिरका क्याम्पसहरूमा होइन, स्रोत साधनकै अभाव।
एकदम। राम्रा किताब छैनन्, प्रयोगशाला छैनन्, चाहिने जति दक्ष शिक्षक छैनन्, प्रविधिको पहुँच पनि कमजोर छ।
यस्तो भएपछि त शिक्षा केवल जाँच पास गर्ने माध्यम मात्र बन्ने भयो नि त, ज्ञान र सिप आर्जन गर्ने ठाउँ भन्दा पनि।
त्यही त। अनि जब शिक्षाले नै युवाहरूमा आशा जगाउन सक्दैन, उनीहरू विकर्षित हुनु त स्वाभाविकै भयो।
तर लेखकले समस्या मात्रै देखाउनु भएको छैन, केही समाधानका उपायहरू पनि सुझाउनु भएको छ। त्यो सकारात्मक पक्ष हो।
हो, जस्तो कि विपन्न तर पढ्न इच्छुक जेहनदार विद्यार्थीका लागि लक्षित छात्रवृत्तिहरू चाहियो, अनि सहुलियत दरमा शैक्षिक ऋणको व्यवस्था, त्यो पनि गाउँ केन्द्रित भए झनै राम्रो।
अनि शिक्षालाई अलि व्यावहारिक बनाउने कुरा पनि छ, सीपमूलक बनाउने।
एकदम। कृषि, पर्यटन, सूचना प्रविधि जस्ता क्षेत्रका व्यावसायिक सिपहरूलाई पाठ्यक्रममै समावेश गर्नुपर्छ भन्ने सुझाव महत्वपूर्ण छ।
स्थानीय स्तरमै पढेर सफल भएका व्यक्तिहरूको उदाहरण दिएर प्रेरणा जगाउने कुरा पनि राम्रो लाग्यो।
अनि अर्को महत्वपूर्ण कुरा प्रविधि। दुर्गम क्षेत्रमा पनि इन्टरनेट पुर्याएर अनलाइन कक्षाहरू मार्फत डिजिटल शिक्षाको पहुँच बढाउनु एकदमै आवश्यक देखिन्छ।
भनेपछि यी सबै कुरालाई हेर्दा के स्पष्ट हुन्छ भने उच्च शिक्षाप्रतिको यो घट्दो आकर्षण केवल युवाको व्यक्तिगत निर्णय मात्रै होइन रहेछ।
होइन, यो त आर्थिक कठिनाई, बेरोजगारीको डर, विदेश जानुपर्ने बाध्यता वा आकर्षण अनि हाम्रो शिक्षा प्रणालीको गुणस्तर, यी सबै कुराको एउटा जटिल मिश्रणको परिणाम हो। यो साँच्चै नै राष्ट्रिय सरोकारको विषय हो।
निश्चय पनि। र अन्तमा लेखकले हामी सबैलाई सोच्न बाध्य पार्ने एउटा प्रश्न छोड्नु भएको छ।
त्यो पुरानो उखान, पढे लेखेको मान्छे कहाँ जान्छ र, तर आज यही उखानमाथि नै प्रश्न उठ्ने अवस्था आएको छ।
हो, यस्तो बेलामा शिक्षालाई डिग्री छाप्ने कारखाना मात्रै हुनबाट कसरी जोगाउने होला? यसलाई साँच्चीकै परिवर्तन ल्याउने, युवाहरूलाई सक्षम र आत्मनिर्भर बनाउने माध्यम कसरी बनाउन सकिन्छ?
कसरी युवाहरूमा शिक्षाप्रतिको त्यो विश्वास, त्यो आकर्षण फेरि फर्काउन सकिएला? यो प्रश्नमा सायद हामी सबैले घोत्लिनु जरुरी छ।